सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, राष्ट्रिय योजना आयोगका सदस्य, राष्ट्र बैंकका गभर्नर, सचिवज्यूहरू, मेरा आर्थिक सल्लाहकारज्यू, सम्पूर्ण अर्थ मन्त्रालयका पदाधिकारी साथीहरू, म सर्वप्रथम सम्पूर्ण उपस्थित साथीहरूलाई आफ्नो तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। बजेट निर्माणको क्रममा अथवा तयारीको सिलसिलामा धेरै हतारो जस्तो, दबाब जस्तो र राजनीतिक रूपले पनि संसदमै बजेट पेश हुन्छ कि हुन्न भन्ने अवस्थामा हामी थियौँ र अहिले यहाँसम्म आउँदा आज अलि हामी सबै रिल्याक्स मुडमै छौँ। खास गरी म अस्ति साँझ राति भनौँ, राति 4 बजेसम्म, 3:30 बजेसम्म यहाँ बसेँ अनि बिहान पख गएर, हिजो बिहान पख गएर मात्रै केही टाइम सुतेर बजेट प्रस्तुत गर्नुपर्ने अवस्था बन्यो, किनभने राजनीतिक रूपले पनि दबाब भइराखेकै थियो। अरू सचिवज्यूहरू, हाम्रो यहाँहरूलाई मन्त्रीको सचिवको दैनिकी थाहा पाउने अनि अब जिज्ञासा होला। अर्थ सचिव चाहिँ म्याट्रेस लिएर आउनु भएको रहेछ, यही नै सुत्नु हो। राजस्व सचिव चाहिँ 4 बजेतिर, 4 बजे पछि घर जानुभयो। धेरै स्टाफहरू, बजेट बनाउने तयारी गर्ने साथीहरू यही नै बस्नुपर्ने अवस्था बन्यो। तैपनि हामीले सफलतापूर्वक यहाँहरू सबैको शुभेच्छा, सद्भाव, सहयोगमा हामीले बजेट चाहिँ प्रस्तुत गर्ने मौका पायौँ। त्यस अर्थमा अर्थ मन्त्रालय परिवार, यससँग सम्बद्ध निकायहरू हामी हर्षित छौँ। र आज बजेटको बारेमा मिडियामा जति पनि प्रिन्ट मिडियामा, टेलिभिजनहरूमा, त्यसै अनलाइनहरूमा, अरू डिजिटल मिडियाहरूमा देखिएको प्रतिक्रिया र तत्काल पहिलो इम्प्रेसन निजी क्षेत्रको प्रमुख प्रतिपक्षी दल लगायतका मान्य सदस्यहरूको संसद भवनमै दिएका प्रतिक्रियाहरू हेर्दा यो बजेट सन्तुलित आएको छ र अहिलेको आर्थिक अवस्था जो अलिकति शिथिलताको अवस्था छ, यसलाई आशा जगाउने खालको आएको छ भन्ने प्रतिक्रिया पाउँदा म लगायत हाम्रो टिम सन्तुष्ट छौँ, खुसी छौँ। र खास गरी बजेट निर्माणको क्रममा हामी जति पनि सुझावहरू पायौँ र हाम्रा आफ्ना प्रतिबद्धताहरू पनि थिए कि मैले सार्वजनिक मञ्चमै अहिलेको अर्थतन्त्रलाई गति दिने ढङ्गले सुधारका कार्यक्रमहरूमा हामी अगाडि जान्छौँ र खास गरी हामीले जिम्मेवारीपूर्वक बजेट तर्जुमा गर्छौँ र त्यसमा लोकतन्त्रको सुन्दरता भनेको संवाद हो। हामी जसको सेवा गर्नु छ, जसलाई प्रभाव पर्छ यसको, त्यो प्रभावितहरूसँग, सेवाग्राहीसँग, सरोकारवालासँग हामी संवाद गर्छौँ र संवाद गरेर हाम्रो स्थिति बताएर सक्ने जति हामी अधिकतम सकारात्मक ढङ्गले काम गर्छौँ भनेका थियौँ। त्यसै गरी हामी करका दरहरूमा हेरफेर गर्दा 3 महले बनाएर औचित्यसहित गर्छौँ र हामीले हचपचमा या व्यक्तिगत आवेगमा, आग्रहमा, भावनामा आएर केही मान्छेको कुरा सुनेर हामी गर्दैनौँ, तथ्य खोजेर, तथ्याङ्क खोजेर हामी काम गर्छौँ भनेका थियौँ। आज यहाँहरूको अगाडि उपस्थित हुँदा पनि कैयौँ हामी प्राविधिक कमजोरी हुनसक्छ, केही इररहरू हुनसक्छ, मान्छेले काम गर्दा, मेसिनले काम गर्दा, त्यही कुराहरू बाहेक हामी ढुक्कका साथ तपाईँहरूसँग आँखा जुधाएर अन्तर्क्रिया गर्न सक्ने अवस्थामा छौँ। किनभने जति अन्तर्क्रिया गऱ्यौँ, जति सुझावहरू पायौँ, त्यसलाई आधार बनाएर हामीले गरेका छौँ। तथ्याङ्कहरूका आधारमा हामीले अहिले सरकारको तर्फबाट गर्न सक्ने सहजीकरण, गर्न सक्ने राम्रो गर्ने प्रयत्न गरेका छौँ। यो सुरुमै म यहाँहरूसँग राख्न चाहन्छु। निश्चय पनि हामी निकै दबावमा थियौँ। के दबावमा भन्दा गत वर्ष अथवा चालु वर्षको हाम्रो प्रक्षेपणहरू सबै मिलिराखेका थिएनन्, छैनन्। तर त्यसमा बसेर कसैलाई आरोपित गर्ने या गुनासो गर्ने भन्दा पनि हामी आफूले पाएको जिम्मेवारीलाई सफलतापूर्वक कसरी वस्तुगत बनाउने, कसरी तथ्यमूलक बनाउने भन्ने नै मेरो आफ्नो जोड थियो। त्यही अनुसार नै यो बजेटको तयारी भएको छ, प्रस्तुति भएको छ। र यहाँहरूले सबै बजेट वक्तव्य मार्फत सबै सुनिसक्नु भएको छ, त्यसको रिपोर्टिङ पनि गरिसक्नु भएको छ। त्यसमा खास केमा केन्द्रित गर्न खोज्यो भने एउटा आशा जगाउने, आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ यसमा। त्यसै गरी खास गरी युवा पुस्ता देशभित्र बस्ने, देशभित्रै भविष्य खोज्ने भन्दा पनि सजिलै विदेश जान खोज्ने, हामीसँग शिक्षाको लागि विकल्प हुँदाहुँदै पनि बाहिर जान खोज्ने, देश बाहिर जान खोज्ने, रोजगारीका कम गुणस्तरका होलान् तर आफ्नै मातृभूमिमा बसेर कोसिस गर्ने कुरा भन्दा पनि सजिलै बाहिर जाने, सजिलो ठान्ने प्रवृत्ति। त्यसै गरी हामीले देशभित्र कैयौँ अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरको त्यति खोजी नगर्ने र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। त्यसो गर्दा समग्रमै यो व्यक्तिका दोषहरू, व्यक्तिका कमी कमजोरी सीमा होलान्, तर समग्रमा हामी हाम्रो अर्थतन्त्रको संरचनामा नै के परिवर्तन गर्नुपर्छ या व्यक्तिको दोष या गुणमा खोजेर मात्रै हुँदैन। केही नेताहरूको कमजोरी या के हामी मन्त्रालय सञ्चालन गर्नेहरूका कमजोरी मात्रै नभएर हाम्रा अहिलेसम्म गरेका आर्थिक सुधारका सीमा के रहे भन्ने कुरा नै खोजी गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। र पहिलो कोसिस हामीले बजेट मार्फत दिन खोजेको सन्देश अब नयाँ चरणको सुधारको आवश्यकता भयो। हामी निजीकरण गर्यौँ, उदारीकरण गर्यौँ, खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै हामीले हाम्रो आफ्नो भौगोलिक अवस्थिति सुहाउँदो अर्थनीति, हामीले आफ्नो अवस्थिति अनुसार, हाम्रो आफ्नो जनशक्ति अनुसार, हाम्रा जनताका क्षमता अनुसारका हाम्रा जनशक्ति कस्ता उत्पादन हुँदैछन्, हाम्रा छिमेकमा कस्तो प्रकारको अर्थतन्त्रको विकास भइरहेको छ र हाम्रा भौगोलिक अवस्थितिले केमा प्रतिस्पर्धी बनाउन सक्छ त्यो कुरा खोज्ने हामीले कोसिस गरेका छौँ। त्यसो गर्दा यो सबै कुरालाई ध्यान दिएर नयाँ चरणको आर्थिक सुधार मार्फत मात्रै हामी देशलाई गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यही अनुसार यहाँ प्रस्तुत गर्न कोसिस गरेका छौँ। र हामी नयाँ चरणको आर्थिक सुधार, त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गरेर अहिले लामो अन्तर्क्रिया सरकारवालाहरूसँग, आम जनतासँग, राजनीतिक दलहरूसँग, विज्ञहरूसँग र दुनियाँमा आज भइरहेको विज्ञान प्रविधि, त्यसले पारेका अर्थतन्त्रका प्रभाव र हामीले हाम्रो अवस्थितिमा के गर्न सक्छौँ, कस्तो बाटोबाट जान सक्छौँ, विगतका हाम्रा बाटाहरू लिएका नीतिहरूका सकारात्मक पक्ष र सीमाहरूलाई पनि समीक्षा गरेर एउटा रोडम्याप प्रस्तुत गर्न सकोस्, त्यो खालको हामीले सुरुमा नै त्यो प्रस्ताव गर्ने कोसिस गरेका छौँ। आयोग गठन गर्छौँ जसले एउटा राम्रो प्रतिवेदन दिन सक्छ, सुझाव दिन सक्छ। त्यसपछि त्यतातिरको हिँडाइको लागि के गर्ने भन्दा अहिले हामी आशा जगाउने भनेको हामी सरकारले 20 देखि 25% मात्रै खर्च गरिरहेका छौँ भन्दा 80, झन्डै 75 देखि 80% खर्च गरिरहेको निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्ने हो। दुनियाँभरिको अनुभवले पनि हामीले गर्ने कुराको पनि अहिले निजी क्षेत्रलाई मनोबल उच्च गर्ने, प्राथमिकता दिने, विश्वासमा लिने, साथमा लिएर हिँड्ने। त्यसो गर्दा हामी निजी क्षेत्र मैत्री सबै क्षेत्रमा हामी कोसिस गरेका छौँ। हाम्रा सीमाहरूले, हाम्रा अवस्थितिहरूले अनुमति दिएसम्म हामी निजी क्षेत्रलाई साथै लिएर जाने कि यतिसम्म कि हामी ठुला पूर्वाधारहरूमा, विमानस्थलहरूमा, सडकहरूमा, सिग्नेचर ब्रिज लगायतका नयाँ खालका निर्माणहरूमा, यस्ता पूर्वाधारहरूमा अब सरकार एक्लैले मात्रै खर्च गर्न सक्दैन, किन अरबौँ खरबौँको आवश्यकता छ हामीलाई पूर्वाधार विकास गर्न। तर सबै कुरा राज्यले एक्लै सक्दैन, सामान्य गतिमा सक्छौँ, अहिलेको जस्तै 4, 5, 6% हाराहारीका विकासको लागि सक्छौँ, त्योभन्दा माथि तीव्र गतिमा जानको लागि निजी क्षेत्रलाई अगाडि ल्याउनुपर्छ भनेर त्यही कुराहरू प्रस्तुत गरेका छौँ। त्यसै गरी हाम्रो सन्दर्भमा अहिले राम्रो गरिरहेका प्रदेशहरूका विभिन्न विशेषताहरू छन्, त्यो विशेषताहरूलाई हामी अगाडि बढाउनुपर्छ। कुनै प्रदेश हामी सङ्घीयतामा पनि गएका छौँ, प्रदेशहरूको बिचमा पनि आर्थिक क्षेत्रमा पनि एउटा प्रतिस्पर्धा होस् कि हामी अब पूर्वलाई अथवा कोशी प्रदेशलाई हामी औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने, जहाँ चाहिँ उत्पादनमूलक उद्योगहरूलाई अलिकति प्रोत्साहन दियौँ भनेका छौँ। काठमाडौँलाई IT हबको रूपमा कि आइटीको लागि सिक्नु पर्यो, जान्नु पर्यो, IT सम्बन्धी सेन्टर अफ एक्सलेन्सको रूपमा कहाँ जाने भन्दा चाहिँ काठमाडौँ लगायतका राजधानी या बागमतीमा आउने वातावरण बनोस्। पोखरा जसले चाहिँ एउटा गण्डकी प्रदेश जसले चाहिँ पोखरालाई आर्थिक राजधानी, पर्यटकीय राजधानीको रूपमा घोषणा गरेको छ भने गण्डकी क्षेत्र पर्यटनको मुख्य हब हुन सक्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। निजी क्षेत्र त्यहाँ जानुहोस्, सरकारले त्यहाँ प्राथमिकता गर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट छ, अरू पूर्वाधारहरू छन्, अरू हामी थप्छौँ, त्यो ठाउँमा जानुहोस् र त्यसलाई चाहिँ हामी सेन्टर अफ एक्सलेन्स कि पर्यटन क्षेत्रको होस् भन्ने हो। त्यसै गरी लुम्बिनी क्षेत्रलाई साना तथा मझौला उद्योगहरूको एउटा हबको रूपमा विकास गर्छ। अरू पनि छ, सबै क्षेत्रमा सबै प्रदेशहरू छन्, तर विशेषज्ञताको कुरा गर्दा अलि हामी सरकारका विभिन्न इन्सेन्टिभहरू होला, विभिन्न ट्रेनिङहरू होला, अरू लगानीहरू हामी त्यो क्षेत्रमा गर्छौँ है। अब त्यसै गरी कर्णालीमा हामी देशैभरि सबै ठाउँमा चाहिँ जडीबुटीहरू उत्पादन हुन्छ, तर कर्णालीलाई हामी जडीबुटीका उत्पादन, सङ्कलन, प्रोसेसिङ गर्ने हबको रूपमा विकास गर्छौँ। त्यहाँ चाहिँ हामीले सरकारले हाम्रो विशेषज्ञता, हाम्रा लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी त्यहाँ केन्द्रित गर्न खोज्दैछौँ भनेर म्यासेज दिएका छौँ। अहिले हेर्दा सामान्य लाग्छ, तर सुदूरपश्चिममा बदीमालिकादेखि लगाएर विभिन्न खालका त्यहाँका चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ अहिले र चाहिँ त्यस चाहिँ छिमेकको चाहिँ निकटता पनि छ कि त्यहाँदेखि चाहिँ छिमेक भारतको चाहिँ सीमा क्षेत्रबाट चाहिँ धार्मिक पर्यटनलाई अहिले पनि हजारौँ मान्छे त्यहाँ आउने गर्छ, लाखौँ मान्छे, त्यसलाई अलिकति प्रमोट गर्ने र त्यो एउटा केन्द्रको रूपमा विकास गर्ने, जसले प्रदेशहरूले आफ्ना विशेषतामा आर्थिक केन्द्रको रूपमा विकास गर्न सकोस् भनेर हामी प्रस्तावहरू या के अरे योजनाहरू अगाडि सारेका छौँ। हाम्रा लगानीहरू त्यसमा जान्छन्, हाम्रा नीतिहरू, त्यस सम्बन्धी अध्ययनहरू, त्यस सम्बन्धी ट्रेनिङहरू यही ठाउँहरूमा केन्द्रित हुन्छन् भनेर हामीले प्रदेशहरूका विशेषताहरूलाई पनि अगाडि बढाउन कोसिस गरेका छौँ। त्यति मात्रै होइन, स्थानीय तहहरू कमसेकम हामीले एउटा चाहिँ कस्ट सेन्टरहरू खर्च गर्ने केन्द्र मात्रै होइन कि तिनीहरू राजनीतिक केन्द्र हुन्, साथसाथै प्रशासनिक केन्द्र हुन् र एउटा आर्थिक केन्द्र, रोजगारी सिर्जना गर्ने केन्द्र पनि हो 753 पालिका भनेर त्यतातिर हामी पालिकाहरू पनि ध्यान केन्द्रित गर्ने, आम जनताको ध्यान केन्द्रित गर्ने, सबै काठमाडौँले गर्नुपर्छ होइन, पालिकाहरूले गर्ने हो। आफ्नो उत्पादनमा, रोजगारीमा त्यसमा फोकस गरोस् स्थानीय तहले र हामीले पनि स्थानीय तहलाई सहयोग गर्दा रोजगारी सिर्जना गर्ने खालका, स्थानीय तहका उत्पादनहरूलाई प्रवर्धन गर्ने खालका हामी त्यसमा चाहिँ कोसिस गर्छौँ भनेर त्यो सङ्केत गरेका छौँ। यो हाम्रो बजेटको विशेषता हो। त्यसै गरी हामीले हाम्रो समग्र रूपले अहिले हेर्दा आर्थिक केन्द्रको रूपमा विकास भएका र एकदम नयाँ पूर्व हाम्रा सबै जति पूर्वाधारहरू बनेका छन्, हामी त्यो पूर्वाधारहरू पूर्वाधारको लागि मात्रै बनेका छन् र पूर्वाधारहरूलाई खासै सडक सञ्जाल लगायतका एयरपोर्ट लगायतका पूर्वाधारहरूलाई आर्थिक पूर्वाधारको रूपमा अथवा आर्थिक करिडोरहरूको रूपमा, आर्थिक केन्द्रहरूको रूपमा विकास गर्ने अवधारणा हामीले अगाडि सारेका छौँ। त्यस अन्तर्गत पूर्व पश्चिम पहाडी पुष्पला लोकमार्ग, पूर्व पश्चिम हाइवे, त्यसै गरी पूर्व पश्चिम मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम हुलाकी राजमार्गका दायाँ बायाँ क्षेत्रहरू कृषिका केन्द्र हुन्, व्यापारका केन्द्र हुन्, पर्यटनका केन्द्रहरू हुन्। त्यसमा त्यो ठाउँहरू विकसित भइसकेपछि त्यसका वरिपरि पेरिफेरीमा स्वतः फेरि नयाँ अवसरहरू पनि सिर्जना हुँदै जान्छन् भन्ने हिसाबले हामी पूर्वाधारलाई आर्थिक सोचसँग, पूर्वाधारलाई आर्थिक करिडोरको रूपमा, आर्थिक गतिविधिका मूल केन्द्रका रूपमा यहाँ चाहिँ हामीले फोकस गर्ने कोसिस गरेका छौँ। कैयौँ बजेटहरू खास गरी त्यसरी नै यही पूर्वाधारका वरिपरि नै सिँचाइ पनि त्यही केन्द्रित गर्ने, कृषि उत्पादन पनि, कृषि बजार पनि, कृषि प्रोसेसिङ उद्योगहरू पनि, त्यसै गरी चाहिँ सहरी विकास पनि, औद्योगिक ग्रामहरू पनि त्यो वरिपरि नै बढी केन्द्रित गर्ने हामीले अन्तर मन्त्रालय समन्वय गरेर बजेटमा त्यो प्रस्तुत गरेका छौँ। त्यसै गरी चाहिँ खास गरी यो समग्र देशकै एउटा भाइब्रेन्ट इकोनोमिक सेन्टर कहाँ हुन सक्छ भनेर सबै अध्ययनहरू विज्ञहरूसँग सल्लाहबाट हामी के निष्कर्षमा पुग्यौँ भने चितवन, पोखरा र लुम्बिनी क्षेत्र, खास गरी रूपन्देही क्षेत्र अहिले पछिल्लो समयमा विभिन्न उत्पादनका केन्द्रहरूको रूपमा भाइब्रेन्ट इकोनोमिक जो ट्रायङ्गलको रूपमा आएको छ, त्यसलाई हामी आर्थिक गण्डकी आर्थिक त्रिभुजको रूपमा आर्थिक एउटा गतिविधिको मूल केन्द्रको रूपमा हामी प्रस्ताव गरेका छौँ। त्यहाँ सरकार एक्लैले धेरै काम गर्न नसक्ला, तर त्यो ठाउँहरूमा हामी खास गरी पूर्वाधार, पूर्व पश्चिम नारायणगढ बुटोल 6 लेनको सडक हामी आगामी वर्ष पुरा गर्छौँ। त्यसै गरी चाहिँ पोखरा मुगलिन खण्ड चाहिँ हामी आगामी वर्ष 6 लेनको जो 4 लेनको जो पुरा गर्छौँ। त्यसै गरी त्यसलाई जोड्न त्यहाँदेखि मुगलिनदेखि भरतपुरसम्मको अलरेडी बाटो छ र एउटा नयाँ प्रस्ताव गरेको हामी चाहिँ बुटोलदेखि पोखरामा चाहिँ डेडिकेटेड डबल लेन सडक प्रस्ताव गरेका छौँ। यति कुरो पुरा गर्दा त्यो वरिपरि खास यो चाहिँ उसहरू चाहिँ आर्थिक यो चाहिँ सडक सञ्जालहरूले चाहिँ यातायात पूर्वाधार पर्याप्त हुनेछ, जसले हामी विभिन्न खास गरी चाहिँ आर्थिक चाहिँ गतिविधिहरू खास गरी पोखरा र चाहिँ मुगलिन बिचका यो क्षेत्रहरू कृषि जन्य उद्योगहरूमा अलिकति फोकस गर्न खोजेका छौँ र त्यहाँ चाहिँ त्यो उपयुक्त ठाउँमा कि हामी एउटा एग्रिकल्चर इन्डस्ट्रियल पार्क पनि हामी त्यहाँ प्रस्तुत गरेका छौँ, त्यसलाई विकास गर्छौँ। त्यसै गरी चाहिँ अहिले विभिन्न कोणमा, पोखरा कोणमा पर्यटन, यतातिर चाहिँ भरतपुर कोणमा भइरहेको चाहिँ पर्यटन लगायतका अरू चाहिँ जङ्गल सफारी लगायतका विभिन्न पर्यटन पूर्वाधार छन्। त्यसै गरी चाहिँ त्यहाँ चाहिँ स्वास्थ्यको रूपमा राम्रो ऊ छ, विकास छ। बुटोल क्षेत्रमा भइरहेको औद्योगिक लगायत चाहिँ खास गरी आइटीको लागि सम्भावना छ, त्यो कुरा प्रस्तुत पनि गरेका छौँ IT हबको रूपमा आदि कुराहरू। त्यसलाई एउटा इकोनोमिक सेन्टरको रूपमा विकास गर्ने गरी त्यसलाई प्रस्ताव गरेका छौँ। केही बजेट छ, त्यसमा निजी क्षेत्रसँग बढी सहकार्य गर्छौँ हामी त्यसमा। यो कुराहरू हामी यसमा प्रस्ताव के अरे बजेटमा राखेका छौँ। र अरू खास गरी हाम्रा मैले हिजो बजेटकै सन्दर्भमा पनि भने, यसलाई अलिकति चाहिँ प्राथमिकतालाई धेरैतिर छर्ने भन्दा पनि हामीले उद्देश्यहरूलाई 5 उद्देश्यमा केन्द्रित गरेका छौँ, प्राथमिकतालाई 5 प्राथमिकता केन्द्रित गरेका छौँ र आर्थिक सुधारका 5 रणनीतिहरू प्रस्तुत गरेका छौँ र 5 रूपान्तरणकारी क्षेत्र या कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। त्यसमा चाहिँ कृषि एउटा आधारको रूपमा रहन्छ कृषि, र त्यसलाई चाहिँ आगामी दशकलाई कृषिमा लगानीको दशकको रूपमा घोषणा गरेका छौँ, प्रस्ताव गरेका छौँ र त्यही अनुसार कार्यक्रमहरू छन्। त्यसै गरी चाहिँ ऊर्जामा अहिले खास गरी नवीकरणीय ऊर्जालाई प्राथमिकतामा राखेर त्यस सम्बन्धी हामी कार्यक्रमहरू यहाँ प्रस्तुत छ। यहाँहरूलाई पनि थाहा छ, 10,000 मेगावाट हामी भारततिर निर्यात गर्ने, बङ्गलादेशमा निर्यात गर्ने, चीनसँग पनि ऊर्जा व्यापार गर्ने जो सबै पूर्वाधार बनाएका छौँ, त्यसले चाहिँ यो क्षेत्र प्राथमिकतामा अलिकति जोडका साथ राखेका छौँ। त्यसपछि नयाँ क्षेत्र भनेको IT. हामी IT विज्ञहरूसँग त्यो क्षेत्रमा उद्यममा रहेका, व्यवसायमा रहेका साथीहरूसँग लामो अन्तर्क्रिया गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू पनि हेऱ्यौँ। हाम्रो भू अवस्थितिले एकदमै जहिले पनि रहने, हामी त 30 खर्बको दाबी गरेका छौँ भन्दा यो असाध्यै महत्त्वाकांक्षी देखिन्छ, तर सम्भव छ। त्यसको लागि हामी काठमाडौँमा तत्काल नै अहिले नै सम्बन्धित मन्त्रालयसँग पनि अन्तर्क्रियाहरू भएको छ कि आगामी वर्षको लागि हामी केही क्षेत्रहरू ज्ञान पार्कको रूपमा, केही क्षेत्रहरू वर्क स्टेसनको रूपमा अहिले सरकारी जहाँ चाहिँ पूर्वाधार छ त्यसलाई गरेर त्यो ठाउँमा 3 वर्षलाई कुनै शुल्कै नलिएर वर्क स्टेसनको रूपमा विकास गर्ने गरी सबै तयारी गरेर यो घोषणा गरेको हो, सामान्य होइन। त्यसपछि बुटोलमा अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ, त्यसको परिसरमा केही ठाउँ उपलब्ध छ, कुरा गरेर नै कि त्यो ठाउँमा तत्काल चाहिँ एउटा IT हबको लागि अगाडि गर्ने, अरू सातै प्रदेशमा नीति कार्यक्रममा पनि आएको छ, सम्भाव्यता हेरेर अगाडि बढाउने, तर मुख्य गरी काठमाडौँलाई केन्द्र बनाएर यसलाई चाहिँ हामी प्रमोट गर्ने, जसमा हामी यसको लागि चाहिने इन्टरनेट सेवा, विद्युत सेवा, अन्य सुरक्षाका कुराहरूलाई हामी ग्यारेन्टी गर्ने, सरकारले ग्यारेन्टी गर्ने, यो क्षेत्रलाई प्रमोट गर्ने हामी सोच बनाएको छ। र अर्को चाहिँ खास गरी चाहिँ औद्योगिक क्षेत्र छ, त्यसलाई चाहिँ हामी नीतिगत रूपले नै के भने कम्तीमा पनि कच्चा माल जो कच्चा पदार्थ चाहिन्छ उद्योगको लागि, त्यसमा एक तहको भन्सार राजस्वमा एक तह कम गर्ने र तयारीलाई कम्ती एक तहमाथि, केही मात्रै दुई तहमाथि पनि छ। त्यो कुरा हामी आम सिद्धान्तको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ र त्यही अनुसार तपाईँहरू पछि सचिवज्यूहरूले पनि प्रस्तुत गर्नुहोला हाम्रा भन्सार नीतिहरू, अरू चाहिँ भन्सार पोइन्टमा लगाउने अन्तर्शुल्क लगायतका नीतिहरूमा हामी त्यसमा चाहिँ अडिग छौँ, त्यसमा हामी चाहिँ तथ्याङ्कमै छौँ। केही चाहिँ विगतमै धेरै तलमाथि स्ल्याबहरू भएको हुनाले हामी बिस्तारै यसलाई चाहिँ हामी यो प्रिन्सिपलमा रहने गरी हामी एडजस्ट गर्दै जान्छौँ। मूल रूपमा हामी हाम्रो उद्योगलाई संरक्षण गर्छौँ, हाम्रो उद्योगलाई संरक्षण गर्ने, हाम्रो उत्पादनलाई संरक्षण गर्ने हामीले नीति लिएका छौँ। मैले सानो मात्रै सिम्बोलिक राम्रो त्यति धेरै महत्त्व नहोला कि मैले हाम्रो बजेट वक्तव्यको झोला 100% हाम्रो आफ्नो प्रडक्टबाट बनेको चाहिँ झोलामा लिएर गएँ। यसको एउटा सिम्बल छ। मैले यहाँ साथीहरूसँग मैले बजेट बनाउँदै गर्दा पनि कुरो गरिसकेको छु कि मैले आफ्नो अफिस 100% चाहिँ नेपाली चाहिँ फर्निचर राख्छु र अरू सरकारी कार्यालयमा कमसेकम त्यो गऱ्यौँ भने कमसेकम हाम्रो उत्पादन बिक्री सुरु हुन्छ। अलि महँगो होला, हाम्रो उत्पादन बिक्री हुँदा हाम्रो उद्यम फस्टाउँछ, रोजगारी वृद्धि हुन्छ। हामीले किन यो गर्न नसक्ने, सक्ने कुरा पनि हामी किन नसक्ने? सबै चिजमा चाहिँ हामी विदेशी सामानको भर पर्नुपर्छ भन्ने छैन। त्यसैले यो हामीले सोच विचार गरेर नै हामी साना सुधार, अहिले धेरै नसकौँला, सानोबाट भए पनि सुधार गरौँ, सानैबाट प्रयत्न गरौँ भन्ने हामीले यसमा सुरु गरेका छौँ। उपस्थित पत्रकार मित्रहरू, त्यसै गरी हामी अरू समस्या खास गरी बचत तथा ऋण सहकारीमा देखिएको समस्यामा हामीले सञ्चालक, एका घरका परिवार सदस्यबाट राखिएका सम्पत्तिको धितोबाट कम्तीमा 5-5 लाख भए पनि बचतकर्ता सदस्यको फिर्ता गर्ने हामीले त्यो चाहिँ प्रस्ताव गरेका छौँ। त्यसले पक्का पनि अहिले ऋण खास गरी अब बचत सहकारी ऋण तथा बचत सहकारीमा देखिएका समस्याहरू सानो एउटा समाधानतिर कोसिस यसले देखाउँछ र त्यसमा चाहिँ खास गरी नियामक निकाय गठन गर्ने, स्थापना गर्ने लगायतका कुराहरू त्यहाँ छन्। त्यसले चाहिँ हाम्रो संविधानले खास गरी सहकारीलाई एउटा खम्बा मान्छ। सहकारीले राम्रो, असाध्यै राम्रो गरेको छ, तर केही सहकारीका सिद्धान्त विपरीत चलेका, सहकारीका कानुनभन्दा बाहिर गएर चलेका सहकारीहरूले गर्दा यो क्षेत्र बदनाम भएको छ। यो क्षेत्र सानो पुँजी, सानो श्रम, सानो अनुभव, सानो अब उसहरूलाई कारोबारहरूलाई एकीकृत गरेर ठुलो शक्ति, ठुलो श्रम, ठुलो पुँजी, ठुलो प्रयत्न बनाउने माध्यम हो। त्यो हाम्रो लागि जरुरी छ, जरुरी छ। त्यो क्षेत्रलाई हामी सुधार गर्छौँ भनेर हाम्रो प्रतिबद्धता हामी यहाँ प्रस्तुत गरेका छौँ। त्यसैले आम सहकारी कर्ताहरूको निरुत्साहित हुनु पर्दैन। गल्ती नगरेकाहरू, राम्रै गरेकाहरूले यसमा चाहिँ सहकारीमा लागियो, गल्ती गरियो भन्न ठान्नु पर्दैन। तर कमजोरी गरेकालाई हामी सुधार गर्छौँ। यसलाई हामी त्यसबारेमा आवश्यक छानबिनका कुराहरू पनि छन्, कानुनी कारवाहीका कुराहरू छन्। त्यसका अतिरिक्त चाहिँ हामीले संरचनागत रूपले नै सुधारका कुरा, नीतिगत रूपले नै सुधारका कुराहरू पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरी खास गरी यो चाहिँ रुग्ण उद्योगहरू, प्राइभेट सेक्टरका रुग्ण उद्योगहरू, सरकारका बन्द रहेका या रुग्ण उद्योगहरूलाई अब हामी त्यस्तो खालको राख्नु हुँदैन। प्राइभेट सेक्टरलाई पनि हामी यसलाई सहज गर्ने प्रस्तुत गरेका छौँ बजेटमा। र स्वयं सरकारका बन्द रहेका र रुग्ण रहेका उद्योगहरूलाई त्यही रूपमा सञ्चालन गर्न सकिँदैन, त्यही रूपमा सञ्चालन पनि गर्न हुँदैन। एउटा परिवेशमा, परिस्थितिमा बनेका स्थापित भएका उद्योगहरू अहिलेको सन्दर्भमा त्यही रूपमा चल्न सक्दैन। प्राइभेट सेक्टरसँगको सहकार्यमा PPP मोडलमा हामी चाहिँ तिनीहरूलाई सञ्चालन गर्छौँ। त्यसले चाहिँ केही उत्पादन वृद्धि अवश्य गर्छ, केही रोजगारीहरू सिर्जना गर्छ र त्यो उद्योगहरूका सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू सदुपयोग हुनुपर्छ भनेर हामी प्रस्तुत गरेका छौँ। र अरू खास गरी प्रधानमन्त्रीको विभिन्न कार्यक्रममा निर्देशनहरू थिए, सार्वजनिक अभिव्यक्तिहरू पनि थिए। त्यसलाई हामी नीतिमा पनि आयो, वक्तव्य, खास गरी वक्तव्य उसमा चाहिँ बजेटमा हामी के कोसिस गरेका छौँ भने नयाँ नयाँ योजना सुरु गर्ने अनि बिचमै छोडिदिने, अर्कोले ओन नगर्ने अवस्थालाई अन्त्य गर्नको लागि हामी जो छिटो पुरा हुने खालका छन् त्यो आयोजनाहरूलाई पर्याप्त बजेट राख्ने। पूर्व पश्चिम हाइवेमा देख्नु हो भने एकल रूपले झन्डै 30 अर्ब जति हामी पूर्व पश्चिम हाइवेलाई पुरा गर्नको लागि राखेका छौँ। त्यसै गरी चाहिँ त्यही हाराहारीमा हामीले फास्ट ट्र्याकमा राखेका छौँ, काठमाडौँ तराई मधेस फास्ट ट्र्याकमा राखेका छौँ। त्यसै गरी पुष्पलाल पूर्व पश्चिम के अरे पहाडी पुष्पलाल लोकमार्गमा पर्याप्त बजेट राखेका छौँ, मदन भण्डारीमा पर्याप्त राखेका छौँ, उत्तर दक्षिण लोकमार्गहरूमा पर्याप्त बजेटहरू राखेका छौँ। जति खर्च हुन सक्छ त्यति राखेर, त्यति मात्र होइन कि हामी दुई सिफ्टमा पनि काम गर्ने व्यवस्था गर्नुपर्छ र बरु त्यसमा इन्सेन्टिभ दिने प्रस्ताव पनि गरेका छौँ। सम्बन्धित मन्त्रालयसँग पनि हाम्रो परामर्श भएर हामी यो कुरा यहाँ राखेका हौँ कि हामी भन्नको लागि होइन, दुई सिफ्ट गरेर भए पनि काम गरेर भए पनि बरु अलिक कस्ट सुरुमा अलिक बढी लाग्न सक्छ, तर समयमा आयोजनाहरू सकाउनुपर्छ भनेर पर्याप्त बजेटको व्यवस्था र नीतिगत व्यवस्था पनि गरेका छौँ। अरू चाहिँ हाइड्रो लगायतका ठुला आयोजना, खास गरी हामीलाई हिउँदमा विद्युत आपूर्ति हामीलाई गाह्रो भइरहेछ, छिमेकबाट खरिद गरेर आपूर्ति गर्नुपर्ने कहिलेकाहीँ समस्या भइरहेछ। यो समस्यालाई अन्त्य गर्नको लागि बुढीगण्डकी जलविद्युत आयोजना आगामी वर्ष सुरु गर्ने गरी नै हामी यहाँ बोलेका छौँ, प्रस्ताव गरेका छौँ। त्यो खालको चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। त्यसै गरी अपर अरुण लगायतका ठुला आयोजनाहरू सुरु नै गर्ने गरी कार्यक्रममा प्रस्तावित गरिएका छन्। उपस्थित मित्रहरू, धेरै कुराहरू त्यहाँ आइसकेका छन्, यहाँ फेरि त्यही कुरा दोहोऱ्याइराख्दा राम्रो हुँदैन। र यो करका दरहरूमा खास गरी राजस्व सचिवजी हुनुहुन्छ, अर्थ सचिवजी हुनुहुन्छ, ले अवश्य पनि टेक्निकल कुरा राख्नुहुन्छ, गभर्नर साहब हुनुहुन्छ, केही सम्बन्धित विषयहरू उहाँले पनि राख्नुहुन्छ। मैले मात्रै के राख्न चाहन्छु भने खास गरी यो हामीले यो अघि पनि चर्चा गरेँ कि हामीले आफ्नो उद्योगहरूको रक्षा, सुरक्षा गर्ने, संरक्षण गर्ने एउटा कुरा, अर्को हामीले आफ्ना उत्पादन कृषि लगायतका अन्य उत्पादनहरू, कृषिलाई आफ्नो कृषि, हाम्रो कृषि क्षेत्रलाई संरक्षण गर्ने, उद्योगलाई संरक्षण गर्ने, यो नीति अन्तर्गत सबै नीतिहरूलाई, करका नीतिहरूलाई त्यही भित्र हामीले राखेका छौँ। आम रूपमा बाहिर उठ्ने गरेको खास गरी सुर्तीजन्य पदार्थहरूमा कैयौँ चाहिँ सरकारवालाहरूले कम लगाए दक्षिण एसियामै भन्ने पनि उठाउँदो रहेछ। हामीले अध्ययन गऱ्यौँ, अध्ययन गर्दा त्यस्तो देखिएन। खासै भारतमै हो हाम्रो खुला सिमानाको कारणले धेरै चिजहरू हामीले यहाँ चाहिँ अलि धेरै चाहिँ भन्सार दर राखिदिने, दरबन्दी राखिदिने बित्तिकै चोरी पैठारी हुने जस्ता थुप्रै समस्याहरू हामी भोग्दै आएका छौँ कैयौँ आइटममा। त्यसो हुँदा भारतको चाहिँ करका उहरू दरहरूलाई नै बढी हेर्ने गर्छौँ। त्यसो गर्दा पनि यो क्षेत्रमा चाहिँ हामी अरूले भने जस्तो रहन्छ, हामी त्यसको हाराहारी अझ महँगोमै हाम्रो छ। त्यसो गर्दा चाहिँ हामी यो क्षेत्रमा खास सुर्तीजन्य उत्पादनमा केही कर वृद्धि गरिएको छ। अवश्य पनि स्वास्थ्यको हानिकारकका अतिरिक्त धेरै उसका चाहिँ छन्, त्यो कुरा हामीले बुझेकै छौँ। अर्कोतिर चाहिँ खास गरी यो आलु प्याज स्याउमा चाहिँ गत वर्ष भ्याट लगाउँदा धेरै विरोध पनि भएको थियो। हाम्रो चाहिँ आन्तरिक उत्पादन माथि चाहिँ यसले चाहिँ संरक्षण गरेन, प्रतिस्पर्धी हुन सक्दैन, हामी खरिद गरेर अथवा आयात गरेर खाने भयौँ भन्ने खालका आरोपहरू थिए। यसबाट हामी त्यो भ्याट हटाएका छौँ। त्यसको राम्रै म्यासेज पनि हामी देखेका छौँ हिजोदेखि आजसम्म हेर्दा। अरू चाहिँ खास गरी यो चाहिँ स्वदेशी उद्योगलाई प्रश्रय गर्न औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम प्रशोधन, स्प्रिङ पत्ता लगायतका मैले हिजो पनि चर्चा गरेँ। केही उत्पादनहरूमा हामीले यसमा चाहिँ उसमा घटाएका छौँ यसमा दरहरू। त्यसपछि खास गरी यहाँ अलिकति मिडिया मैले हेरेँ, त्यो हामी अलिकति विवाद हुन्छ नै भन्ने लागेको थियो। स्पन्ज आइरन लगायतको खास गरी कुराहरूमा हामी धेरै छलफल गऱ्यौँ। विगतमा चाहिँ बढी के अरे यसमा विचलन भयो भन्ने आयो, अनि फेरि अर्को विचलन नहोस्, किन हामी जिम्मेवार निकायमा बसेर अर्थमन्त्री या चाहिँ अर्थ सचिव या राजस्व सचिव बसेर दरबन्दीहरू हेरफेर गर्दा चाहिँ कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छ हुँदैन कि हामीले हाम्रा उद्योगहरूको संरक्षण गर्छौँ भनेका छौँ एकातिर, अर्कोतिर तयारी सामानभन्दा कच्चा सामान मालको चाहिँ एक तह कम्ती पनि एक तह चाहिँ यसको दर कम हुनुपर्छ भनेका छौँ। यो कुरासँग के कसरी म्याच हुन्छ हामी पर्याप्त छलफल गऱ्यौँ। अरू विज्ञ अन्तर्क्रियाका विभिन्न विज्ञहरूका सुझाव, सरकारवालाका सुझाव पनि पाइरहेका थियौँ र हामी अन्तिममा टुङ्गो गर्दा के निष्कर्षमा पुग्यौँ भने यो सबै कच्चा पदार्थ ल्याएर नै यहाँ तयार गरिन्छन्। त्यसो हुँदा यो कच्चा पदार्थमा पनि कुन चाहिनेलाई प्राथमिकता दिने त नि भन्नेमा र कसरी डिफ्रेन्स गर्ने त, यो त तयारी र कच्चा भएन भन्दा सबै नै र मेटेरियल भयो भन्दा र मेटेरियल मध्येको यो चाहिँ स्क्र्यापलाई सबभन्दा तल राख्ने, त्यसपछि स्पन्ज आइरन, त्यसपछि ब्लेड, यसको चाहिँ यो क्रमको श्रेणी बनाएर यो तिनवटा स्ल्याब जस्तो बनाएर जाउँ भनेर हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी एउटा सिद्धान्त अथवा एउटा प्रिन्सिपल पहिले सेट गऱ्यौँ कि के भन्ने त, कि दुनियाँलाई हामी जवाफ दिन्छौँ भनेका छौँ, सबले चासो लिएको कुरा पनि हो। विगतमा यसमा प्रश्न उठेका ठाउँ पनि हुन्, हामीले पनि फेरि प्रश्न सामना गर्नुपर्छ र हामी कोही व्यक्ति विशेष हेर्ने पनि होइन, उद्योग विशेष हेर्ने पनि होइन र हामीले लिएको नीतिलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ, त्यसलाई पुष्टि गर्नुपर्ने, त्यो अनुसारको व्यवहार हुनुपर्छ र त्यो अनुसार फेरि सबै उद्योगलाई संरक्षण गर्नुपर्छ। हामी यसको उद्योग त्यसको उद्योग यो र त्यो भन्ने भन्दा पनि भन्नेमा गयौँ, क्वालिटीका कुराहरू चले, सबैबाट आउँदा चाहिँ हामी यो तिनवटा स्ल्याब बनाइसकेपछि स्क्रैपलाई 1%, त्यसपछि चाहिँ स्पन्जलाई 2.5%, ब्लेडलाई 5% भनेर हामी एउटा न्यायोचित रूपले यही हुन्छ भन्ने निष्कर्षमा पुगेर त्यही गरेका छौँ। आज चाहिँ यसो एकाध चाहिँ प्रतिक्रिया हेर्दा यसैमै अलिकति सबै केन्द्र जस्तो देखिएको छ। त्यसैले पत्रकार मित्रहरूसँग हामी यो जवाफ दिनुपर्ने हुन्छ। हामी असल नियतले तथ्यमा आधारित रहेर निश्चित प्रिन्सिपलमा बसेर गर्नुपर्छ भनेरै गरेको हो। यसमा हामी राम्रो गऱ्यौँ, ठिकै गऱ्यौँ, यसले सबै उद्योगहरू चल्छ, प्रतिस्पर्धी पनि हुन्छ। हामी कसैलाई नजिक र टाढा राख्ने होइन, प्रतिस्पर्धा होस् तर प्रतिस्पर्धा ग्राउन्ड न्यायोचित होस् भनेर हामी यो निर्णय गरेका हौँ। मैले यति कुराहरू लगायत राखेर अरू चाहिँ खास गरी हामी हरित करको नयाँ चाहिँ अब व्यवस्था गरेका छौँ। नारातिरबाट भन्दा कामतिरबाटै जाउँ भनेर मन्त्रालयले प्रस्ताव गरेका नाराहरू पनि त्यति धेरै इन्टरटेन गरेनौँ। सकेसम्म चाहिँ यसको कन्टेन्टमै जाउँ भनेर हामी त्यो रूपले लग्यौँ। र यसको समग्र के होला त भन्दा त तपाईँहरूले पनि रिपोर्ट ठिकै गरिराख्नु भएको छ कि नयाँ चरणको सुधारको लागि हामीले जो कुरा गरेका छौँ यो नै हो कि हामीले अहिलेसम्मका हामीले राम्रा र हाम्रा सीमाहरूलाई समीक्षा गर्ने र हामी अगाडि जाने। त्यस अर्थमा नयाँ चरणको सुधारको योजना नै यसको मुख्य केन्द्रमा छ, दीर्घकालिक रूपले आज सुरुवात गरे पनि। र ठ्याक्कै अलि नारा जस्तो ठान्नु हो भने नीति कार्यक्रममा पनि हामीले स्पष्ट रूपले राखेका छौँ कि उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने अहिलेको हाम्रो मुख्य काम हो। यो आर्थिक वर्षमा त्यसमै फोकस गर्नुपर्छ आगामी आर्थिक वर्षमा भनेर उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई नै हामीले केन्द्रमा राखेर सबै कुराहरूलाई हामी यसमा राखेका छौँ। र अरू कुरा यी सबै चिजहरूलाई एउटा चाहिँ एकीकृत रूपले प्रस्तुत गर्ने, हाम्रा पूर्वाधार, आर्थिक क्रियाकलापहरू, हाम्रा कोसिसहरूलाई एउटा एकीकृत विकासको सोचबाट अगाडि बढाउने भन्ने कुरा नै यहाँ हामी राखेका छौँ र यहाँहरूले पनि त्यही नै रिपोर्टिङ गरिराख्नु भएको छ, खुसी पनि लागेको छ। अब अरू केही साथीहरूले राख्नु, तपाईँले बोकेको आइडियोलोजी र यो चाहिँ तपाईँको बजेट मिलेन कि भन्ने कुरा हो। मैले जे राजनीति या विचारधारा बोकेको छु त्यही अनुसार छ भन्ने मेरो दाबी हो। किनभने हामीले पहिलो कुरा चाहिँ राजनीतिक अधिकारको कुरा हो। त्यो अधिकार स्थापित गरिसकेपछि त्यो राजनीतिक अधिकारलाई समर्थन गर्ने खालको आर्थिक अधिकारहरू या आर्थिक नीतिहरू हुन जरुरी छ। त्यसको लागि चाहिँ हामीले यो चरणमा के गर्ने भन्दा चाहिँ उत्पादन वृद्धि गर्ने नै हो। उत्पादन वृद्धि गरिसकेपछि मात्रै तपाईँ वितरण गर्न सक्नुहुन्छ।
र त्यो वितरण कसरी गर्ने, सामाजिक न्यायको आधारमा गर्ने भनेर हामी स्पष्ट रूपले चाहिँ हाम्रो नीतिमा, कार्यक्रममा र यो बजेटमा उल्लेख गरेका छौँ। त्यसो गर्दा चाहिँ हामी थुप्रै मैले त्यहाँ अङ्कमै पनि प्रस्तुत गरेँ कि सामाजिक सुरक्षाका कुराहरूलाई जो विगतमा अगाडि बढाइएका छन् त्यसलाई चाहिँ हामी अझ चाहिँ हाम्रो अर्थतन्त्रले धान्ने गरी कसरी लाने भन्ने आजको हाम्रो प्राथमिकता हो। सस्तो रूपले, लोकप्रिय रूपले केही कुराहरू कहिले उमेर बढाउने, कहिले उमेर घटाउने, कहिले मात्रा बढाउनेतिरबाट भन्दा यसलाई वस्तुगत बनाउने, दिगो बनाउने कुरा हो। हाम्रो अर्थतन्त्रले धान्ने गरी त्यो कुरोमा हामीले जोड गरेका छौँ। त्यसै यसलाई लोकप्रियतातिर भन्दा पनि वस्तुगत कुरा, यथार्थ कुरालाई हामी प्रस्तुत गर्न खोजेका छौँ। म सबै साथीहरूसँग यो अनुरोध गर्छु। र अरू कुराहरू खास गरी नेताहरूको क्षेत्रमा जान्छ कि भन्दा चाहिँ गत वर्षहरूमा उठ्ने कुरा यही हो। 165 क्षेत्र निर्वाचन क्षेत्र छ हाम्रो प्रत्यक्ष रूपले। 165 निर्वाचन क्षेत्रमा केही न केही कार्यक्रमहरू हुन्छ र यसले हामी निर्वाचन क्षेत्र आधारित हामी चुनाव अथवा प्रतिनिधित्व गरिरहेका छौँ। 165 निर्वाचन क्षेत्र यसबाट छुट्दैन, कुनै पनि चाहिँ त्यसमा यो क्षेत्र छुट्यो भन्ने हुँदैन। र त्यसपछि हामी हाम्रो बजेटले पनि देखाइसक्यो कि अङ्कहरूले ठुला पूर्वाधारहरू, रणनीतिक पूर्वाधारहरू त्यो चाहिँ पुरा गर्नुपर्छ। जो दायित्व छ त्यसमा चाहिँ हामीले चाहिँ स्रोतलाई कमी गर्नु हुँदैन भन्ने कुरा नै हाम्रो जोड छ। त्यसो गर्दा कोही नेताको क्षेत्रमा धेरै जान्छ कि प्रभावको आधारमा नचाहिने पूर्वाधार पनि बनाइन्छन् कि भन्ने कुरा यहाँहरूको चिन्ता छ। त्यो कुरोमा हामी सतर्क भएर नै बजेट विनियोजन गरेका छौँ। त्यसो देख्नुहुने छैन, तपाईँ सबै अङ्क हेर्नु हो भने त्यसो देखिँदैन। खास गरी यो विभिन्न नेताहरूको नाममा या चाहिँ त्यो ढङ्गले चाहिँ विभिन्न संरचना या कार्यक्रमहरू अगाडि बढाउने कुरा छ। त्यसमा यो वर्ष हामी धेरै नै सतर्क, राष्ट्रपति, प्रधानमन्त्री, नेताहरूको नाममा कार्यक्रम बनाउने अनि अलि बढी चाहिँ त्यसमा फेरि राजनीतिक रूपले दबाब पनि बनाउने बजेटको लागि त्यो कार्यक्रम र त्यसको कन्टेन्ट भन्दा पनि नाममा चाहिँ बढी चाहिँ बजेट प्रवाह गर्न खोज्ने विगतको अलिअलि जोड हुन्थ्यो। त्यसमा यसपल्ट हामी त्यो दबाबमा हामी रहेनौँ र त्यो तपाईँहरूले देख्नुभएको पनि छ। त्यो अनुसार नै हामी अगाडि बढाएका छौँ। यसमा एकाध केही आएको छ, सायद तपाईँहरूले एउटा हस्पिटल कुरा गर्नु होला। काठमाडौँ विश्वविद्यालयले आफैले हामी स्रोतसहित चाहिँ हामी कार्यक्रम गर्छौँ, सामान्य टोकन मनी राख्दैनौँ, हामी स्रोत आफै जुटाउँछौँ र सबै तयारी पनि गरिसकेका छौँ भनेर उहाँहरूले हामीले प्रस्तावसहित दिनुभएको थियो। त्यसैले हामी बजेटमा बोलेका छौँ र सानो चाहिँ हामी बजेट पनि राखेका छौँ, तर मूल रूपमा चाहिँ काठमाडौँ विश्वविद्यालयले आफै स्रोत जुटाएर आफै जनशक्तिमा आफ्नो पहलमा त्यो बनाउन लागेको छ, त्यसलाई हामीले समर्थन गरेका छौँ। र अरू कुरोमा पनि हामी विगतमा भइरहेका नेताहरू, मैले आफ्नो बजेट बनाइराख्दा मसँग सम्बन्धित नेताहरू या अर्कोले बनाउन अर्कोलाई हाइलाइट गर्ने यसपटक गरिएन। हामी सबै समान ढङ्गले नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै न कुनै चरणमा योगदान गरेका सबै नेताहरूलाई, घटनाहरूलाई सम्मान गर्ने ढङ्गले नै हामी प्रस्तुत गरेका छौँ। यी सुरुमा जानुभयो भने पनि हामी 7 साल वरिपरिका घटनादेखि सबै लोकतान्त्रिक आन्दोलनका सबै घटनाहरू, शहीदहरूलाई स्मरण गर्दै हामीले सुरु गरेका छौँ। किन मैले बजेट प्रस्तुत गर्दा मेरो आइडियोलोजीहरू छ, मेरो पृष्ठभूमि छ, मेरो पार्टी छ, मेरो मतदाताहरू छन्, त्यसका अतिरिक्त चाहिँ म देशको अर्थमन्त्री हो भन्ने रूपले नै म त्यहाँ प्रस्तुत सुरु विषय सुरुदेखि नै प्रस्तुत गरेको छु। कैयौँ कार्यक्रमहरू बनाउँदा पनि त्यो रूपले नै अगाडि बढाएको अवस्था छ। जहाँसम्म हामी यो IT या आइसिटी सेक्टर कसले हेर्छ भन्यो भने कसले हेर्छ भन्ने भन्दा पनि यो क्षेत्र प्राथमिकता अगाडि बढाउनुपर्छ भनेर हामीले केही सञ्चार मन्त्रालयबाट केही विज्ञान प्रविधि मन्त्रालयसँग सम्बन्धित बनाएर कार्यक्रमहरू अगाडि बढाएका छौँ। कैयौँ यो चाहिँ योजना आयोगसँग सम्बन्धित कुरा अध्ययन गर्ने, नयाँ नयाँ कार्यदल बनाउने कुरा छन्। यसमा विशेष महत्त्व भएर नै गरेका हौँ। यद्यपि सरकारको मुख्य थिङ्क ट्याङ्क भनेको योजना आयोग नै हो, यसमा कुनै भ्रम छैन। अरू चाहिँ हामी कृषिको बजेट कम भयो कि कम गरेर दशक भन्ने छ, यसमा हामी कृषिमा हाम्रो आफ्नो चाहिँ लगानी छ। यसमा यसैसँग रिलेटेड के हो भने कृषि बजेट अलिकति थोरै घट्न खोजे जस्तो कहाँ देख्यो भने मलको अनुदान कुरा पनि उठ्यो। गत वर्षको भन्दा मूल्य अहिले घटेर सम्बन्धित मन्त्रालयसँगै कुरा गरेर गत वर्षलाई चाहे जति थियो त्योभन्दा बढी आयात हुन्छ खास मल र चाहिँ सप्लाई हुन्छ। त्यसमा केही समस्या हुँदैन, त्यसले पनि अलिक कम जस्तो देखाएको छ। नत्र चाहिँ हामी कृषि क्षेत्रमा सरकारको पर्याप्त जोड छ, प्लस चाहिँ लगानी छ र साथै हामी यो कृषिमा लगानी दशक भनेको सरकार एक्लैको कुरा होइन, सरकारले नीति प्राथमिकताहरूमा जोड गर्ने र अरू इन्सेन्टिभहरूमा जोड गर्ने, बढी चाहिँ प्राइभेट सेक्टरलाई यसमा लिएर आउने कि हामी किसानहरू या उत्पादकहरू र चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने र बजार, यो कुरालाई हामी जोडेका छौँ, त्यसलाई हामी प्रोत्साहन गर्न खोजेका छौँ। यसमा धेरैभन्दा धेरै प्राइभेट सेक्टर आओस्, त्यसै गरी चाहिँ त्यसमा चाहिँ किसानहरू आउन् र यो जोडेर चाहिँ हामी त्रिपक्षीय सरकार, निजी क्षेत्र र किसानहरू मिलाएर त्रिपक्षीय साझेदारीबाट नै करार खेती लगायतका अरू नयाँ नयाँ के हुन सक्छन् त्यसमार्फत कृषिको हामी व्यवसायीकरण गर्न खोजेको हो, यो क्षेत्रको उत्पादन वृद्धि गर्न खोजेका हौँ। मैले अरू कुराहरू घटनाक्रम भन्दा पनि म अन्तिममा यहाँहरूसँग के भन्छु भने एउटा कुरा चाहिँ यसपटक चाहिँ राम्रो के भने हामी एकदम आकार यहाँहरूको अनुमानभन्दा यहाँहरूलाई पनि सरप्राइज दियौँ। धेरै साथीहरूले 20 खर्बमाथि लोकप्रिय के के कहाँ किन के मिनाहा गर्न लाएर लडाकुहरूलाई पैसा दिन लाए, कसलाई के बाँड्न खोजे, वितरणमुखी भन्दा अब बरु आलोचना केही वितरणमुखी भएन, अलिक गर्नुपर्छ वितरण भन्नुपर्ने हो। तपाईँहरूले त्यस्तो जस्तो बनायौँ, त्यसमा हामी खुसी छौँ। वितरणै गरेन, कति कन्जुस हो अर्थमन्त्री भन्नुहोस् बरु यसपटकलाई त्यो आयो। त्यो तपाईँहरूको अनुमान पनि अलिकति फेल भयो, किनभने हाम्रो यथार्थ अर्थतन्त्रले त्यो बताएको छ कि अहिले हामी अलिकति चाहिँ हामी प्राइभेट सेक्टरको आम जनताको विश्वास र मनोबल उठाउनु पर्ने छ, त्यो वितरणतिर होइन, नीतिगत सुधारतिर हाम्रो जोड छ हामीले, र आर्थिक अनुशासनतिर कि हामी नै अनुशासित भएन भने को अनुशासित हुन्छ त? सरकार नै अनुशासित हुनुपर्छ पहिलो भन्ने कुरामा, र हामी रियलिस्टिक हुनुपर्छ भन्नेमै केन्द्रित भएर हामीले गरेका छौँ। र अब एकदम अन्तिममा अलिअलि चाहिँ आएको स्पन्जवाला चाहिँ पक्का पनि आउँछ भने हामी धेरै धेरै सबभन्दा धेरै यसबाट छलफल गरी के गर्ने कसो गर्ने सबैतिर तपाईँहरूको सबै एक थरी साथीलाई त यसो गर्न लाग्नु भएको छ अरे, त्यसमा विवादमा पर्नुहुन्छ भनेर चाहिँ धेरै आर्थिक पत्रकार साथीहरूले चाहिँ सुझावै दिनुभएको थियो। मैले सचिवज्यूहरूलाई सेयर गरेको छु, मैले किन अवलोक केही गर्नु छैन, सचिवज्यूहरूलाई राजस्व हेर्ने साथीले यस्तोसम्म आएछ, यस्तो रिपोर्टिङ आएको छ, त्यो विभिन्न खालका माध्यमहरूमा चाहिँ वाट्सएपमा होला अर्कोमा होला मलाई चाहिँ आएको आएछ। त्यो जब रात पर्दै जान्छ यस्ता कुरा आउँदै गयो, जब रात छिप्पिँदै जान्छ 12 बज्दै गएपछि यति धेरै आए, त्यो हामी सबै सेयर गऱ्यौँ। को साथीले के पठाउनु भने पनि सेयर गरेको छ, हामी केही लुकाउनै छैन कि हामी चाहिँ बाहिर फेरि बहस गर्नुपर्छ र हामी आफ्नो तर्क आफ्नो तथ्य प्रस्तुत गर्छौँ भनेर तयार भएर हामी गरेका हौँ। त्यसो गर्दा चाहिँ हामी चाहिँ यति धेरै सचिवज्यूहरूलाई पनि उस्तै आउँदो रहेछ, मलाई जे आउँछ सचिवज्यूहरूलाई पनि त्यस्तै आउँछ, ल यसमा बच्नु, यसमा करियर छ, यसमा विवाद नपर्नुहोस् भन्ने खालका पनि आए। त्यसमध्ये सबभन्दा आएको यही थियो। तब पनि फेरि हामीले कमसेकम चाहिँ यो र मेटेरियल हुन्, यिनलाई के गरेर गर्ने, हामी कोही उद्योगको पक्ष र विपक्ष पनि होइनौँ। हामीले अध्ययन गरेर 17-18वटा चाहिँ यो चाहिँ स्पन्ज आइरन प्रयोग गर्ने उद्योगहरू, इन्डक्सनहरू, त्यसले फेरि ब्लेड प्रयोग गर्ने पनि राखेको छ। किन भनेर फेरि उहाँसँग पनि अन्तर्क्रिया गरेर किन त यो सबै हटाउन सक्नुहुन्छ भनेर पर्दैन, किन यसको आफ्नो खालको छ, यसको आफ्नो खालको छ, दुइटै खालको चाहिन्छ हामीलाई भनेर दुइटै खालको मार्केट छ, सप्लाई गरिराख्नु भएको छ। कैयौँ ठुला पूर्वाधार निर्माण गर्नलाई ब्लेडबाट बनेकै चाहिने रहेछ डन्डी, उहाँहरूले आफैले भन्नुभयो, हामीले अध्ययनले पनि त्यो देखायो भन्दा यसमा चाहिँ एउटा चाहिँ लेभल प्लेइङ फिल्ड उ गर्नुपर्छ, दिनुपर्छ भन्ने हिसाबमा गएर केही न केही आलोचना आउँछ, यसलाई चाहिँ हामी जस्टिफाई गर्न सक्छौँ र यसले हाम्रा सबै प्रकारका उद्योगहरूले प्रतिस्पर्धी र टिकाउ हुन्छ भनेर हामी यो निष्कर्षमा पुगेर हो। जहाँसम्म केही साथीभाइहरूसँग कुरा हो, जुवाको साथ मेरो जुवै छैन, त्यसैले कुनै लडाइँ नै छैन। त्यसो भए यो जुवाको लडाइँ नै होइन, यो चाहिँ हामीले हाम्रो राष्ट्रिय आवश्यकताले गरेका हौँ। यो कुनै तपाईँहरूले चाहिँ यो कुनै विवादको विषय नै नबनाउनु। धन्यवाद छ। यो कार्यक्रम पनि यतिमै सकाउँ जस्तो लाग्यो। धन्यवाद।